लेखपढ जान्दिनँ है। खेती गर्ने, खाने, हलो जोत्ने, के काम हाम्रो हेर्नु, अब अरू काम के छैन, पक्का हो, अरू होइन। यो हला फला चाहिँ आफूले जोत्ने हो, बनाएको जोत्ने काम यो हो हाम्रो।
हजुर।
अरू काम जान्दिनँ, अब भर्याङ काम जान्दिनँ, थलो काम जान्दिनँ।
कति क्लाससम्म पढ्नुभयो तपाईँले?
मैले जम्मै 12 खोजिरहेको थिएँ।
12 क्लास पढ्नुभयो नि?
बाङचोक गइनँ, पहिला यहाँको स्कुल थिएन थियो।
12 क्लास पढेको मान्छेले मास्टर किन बन्नु भएन त? 12 क्लास पढेको मान्छेले
12 क्लासमा 12 खरी,
ए 12 खरी भन्थ्यो त्यसोलाई।
खरी भन्थे। 12 खरी भन्नाले यो वहाँबाट कखबाट लागेन काखा किकी कुकु के के कै कै को को कम खम यो परेको 12 खरी हो।
ए
हेर्नुहोस् हो,
बास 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 बास। अहिले शिशुको क्लासमा पढे जस्तै।
अहिले अ भन्ने अ पर्छ, यो अ पऱ्यो, कखराबाट लागेको अ पऱ्यो 12 खरी।
ए
अझ कस खस कल्ल खल्ल के के कुकुरलाई पढ्नै पाइएन यहाँ।
केटी जिस्किनु ठिकै भयो होला तपाईँलाई, केटी जिस्किनु ठिकै भयो होला।
हो, अब यहाँ स्कुलमा भएर बिहा गरेपछि स्कुल गएको म त।
छिटै बिहा गर्नुपर्छ त फेरि, छिटै बिहा गर्नुपर्छ त।
हो, मैले 17 वर्षमा बिहा गरेँ। 17 वर्षमा बिहा गरेपछि पहिला काम गर्ने यहाँ ग्वाल जाने मान्छे भएर पढ्नु गएको। बुढामा मात्रै म मात्र कहाँ छोडेर जाने त, काम गर्नु।
काम गर्नु पऱ्यो,
गाई थिएँ, भैँसी थिएँ, बाख्रा थिएँ। बिहा गरेपछि उसले गाई बाख्रा हेरिहाल्छ, पढ्नु गएँ। पढ्न गएपछि 12 खरी पढ्यो, म सब किन काम गर्नु भएन, त्यो छोडेँ। अब 10 कप मात्र गर्छु मैले जम्मा, अरू पढ्ने 10 कप गर्छु।
त्यति गरे पनि भइहाल्छ।
नाम भाइ देख्छु, मेरो नामले देख्छु।
ल ल काम गर्दै गर्नुहोस्, म भिडियो बनाउँदै गर्छु। गफ गर्दै काम गर्दै गर्नुहोस् है फाजु।
अब गफ यही हो भने कति काम गरेन, अब पुरानो पुरानो कुरा अब धेरै भयो भन्नु। 7 सालदेखि यो कुरा
हजुर
के त भन्नुहुन्छ भनेपछि यहाँ चाहिँ बैठक बस्दाखेरि कामी दमाई पारी बस्थे, अब छेत्री छेउ यहाँ बस्थे। ए डुम ए लाम पर्यो किन साग तैँले दुबो छुइस्, दुबो राम्रो छ
हजुर
पर्छ। अब त्यस्तो जमाना थियो हेर्नु, जमानामा पर्नु दुबोले पनि मान्छे वर्णन गर्ने त्यस्तो जमाना।
हजुर। त्यस्तो है।
बिरुवाको पालमा अनि केरा नखाने, काँक्रा नखाने, कान सुन्तला नखाने,
हजुर हजुर हजुर
मेवा मासु केही नखाने।
हजुर
कोही कामीले चाहिँ छुयो भने सुनपानी छरेर भित्र पस्ने त्यो जमाना हो। हेर्नु अब 7 सालदेखि कुरा त्यस्तो जमानाको कुरा थियो। रङ छेत्रीलाई रङ हान्न नपाउने,
हजुर।
कामीले छेत्रीलाई रङ हान्न नपाउने। हेर्नु, कामीले छेत्रीले नभयो भने त्यो सर्वस्व सम्पत्ति सर्वस्व, त्यस्तो जमाना।
कति सालको कुरा यो?
यो 7 सालदेखि कुरा।
7 सालको।
त्यस्तो मान्छे मारेपछि जन्म कैद, बाध्य भई हुँ कैद खाने, ननिस्किनु पाउने। हेर्नु त्यो जमाना।
अहिले त निक्लिन्छ नि अहिले त।
अहिले 20 वर्ष पनि रात दिन लगाएर 20 वर्ष 10 वर्ष निस्किन त अझ पैसा पाउँछ नजाने त। त्यो कडा शासन थियो हेर्नुहोस्। भाउजू लग्ने हो भनेपछि ठाउँ छोड्नु पर्थ्यो, ठाउँ छोडेर अन्त जानु पर्थ्यो, अर्को देशमा गएर बस्नु पर्थ्यो।
हजुर हजुर।
अनि हामीले बिरुवाको पालमा हामीले हेर्नु धान मकै चाहिँ बिरुवामा टिप्थ्यौँ, घरै लगिन्थ्यौँ। अनि उसमा दसैँ औँसीमा मुख्य दही, तिजमा दही केरा लगिने, दसैँमा फेरि चामल टिको दही लगेर बाँड्ने। त्यस्तो जमाना थियो अगाडि जमानामा। अहिले मुख्य मान्नु छोडे, बिरुवा पनि हटे। अब हेर्नु, अब बोजो लगाएदेखि त पार्टी पार्टी भयो। हेर्नु, अब केही छैन, लट्टो पट्टो केही छैन। अब जात एउटै जात गर्ने भन्छन्,
अनि तपाईँले जमानामा कतिवटा बिहा गर्नुभयो त?
जमानामा मैले चारवटा।
हजुर, हजुरको उमेरमा चारवटा बिहा गर्नुभयो होइन?
उयो के छ, बोबिया लाग्दैन थियो, कानुन लाग्दैन थियो, जसलाई भयो।
हजुर हजुर, त्यस्तो छ है।
भागभन्दामा एउटा पुरुषले त त्रिमुटी आइमाई पहिला भागभन्दा लाग्दो त
तपाईँकोमा तिनवटा?
त्यो जनसङ्ख्या बोही आइमाईको एउटा मान्छेको कम हेर्नुहोस्, त्यस्तो चाहिँ थियो। अघि एउटा बोकी बिहा गर्थे त्यो छुट्टी, त्यहाँ फेरि मास्टर छोरी त बामा जाए, त्यो फेरि राम्री पुइलो गई, फेरि कसला जाए, त्यो खुङ्गी पुइलो गई, फेरि धौलामा जाए। हेर्नुहोस्, छोरी ल्याउनै पर्यो होइन, छोरी मया त होइन कोही जिउँदै छोरी
त्यही त। जस हुनुहुँदो रहेछ, आँटिलो हुनुहुँदो रहेछ।
मैले त हेर्नु उमेरमा त उनले फकाउँथे के कुरो।
अहिले त भाग्छन्।
अहिले त क्या अब घिना मन भयौँ हामी त, अब बडो मान्छे कामै छैन, डराउँछ मान्छे बैस नबुझेछ कुरा भएन, अघि हिँड्छन् पछि हिँड्छन्, अब हेर्दै हिँड्न को हिँड्छ, जमाना त्यस्तो भयो।
त्यही त। हजुर, जमाना चेन्ज भयो, पहिलाको र अहिलेको फरक परियो।
फरक छ, धेरै फरक, जे चिज फरक हेर्नुहोस्। अब मैले 18 सालमा 2 रुपियाँको 5 पाथी मकै बेचेको मान्छे हो, 5 पाथी मकै बेचेको।
2 रुपियाँको 5 पाथी।
अहिले एक पाथी खै जान्छ 130 रुपियाँ जान्छ एक पाथी। त्यो जमाना हो मान्छे हो। ऊ गोरु 13 रुपियाँ र 15 रुपियाँमा किने मान्छे हो। अहिले यो गोरुलाई 25,000 रुपियाँ भन्छ, 50 रुपियाँ हलो भन्छ गोरुलाई। भैँसीलाई 960 रुपियाँ, 60 रुपियाँका दरले एउटा भैँसी 9 भैँसीमा आउँथ्यो। अहिले एउटा भैँसी 1,16,000, 17, 20 हजार पर्छ। जमाना हेर्नु। हामी सुन बुबुले सुन किन्ने बेलामा 60 रुपियाँ थियो, मैले सुन किन्ने बेलामा 100 रुपियाँ थियो।
100 रुपियाँ।
100 रुपियाँ बिहान बेला। अहिले कति हो, कति लाग्छ? 1 लाख कति हो?
1,60,000 पुग्यो त। 60।
हो, त्यति भयो हेर्नु। त्यो हाम्रो कुरा गर्ने भन्दा शास्त्र जुनी फेरि जस्तो कुरा छ नि।
हो। अनि यहाँ एक्लै बस्नु तपाईँ?
एक्लो बस्छु, गाई भैँसी बसेछौँ, फुकिन्छन् जुत्छन् भैँसी गोरु हान्छ हेर्नु, सिङ भाँचिएको छ गोरुले भर्कै आयो भित्ता हान्नु भर्कै यसो गरेर जान्न पारेपछि ढोकामा दहबाट खिल ठोकेर ढोका जोडेको छु। के गर्ने हेर्नु अब छोरीले अघिलाई पनि भने आफू जस्तो ल्याउने भने के गर्ने हो, अघि उमेरका मान्छे मान्दैन, कामै छैन।
त्यही त। त्यसो अझै आँट्नु भएको रहेछ, अझै आँट्नु भएको रहेछ।
होइन भने नि अब उनले गएर खुवाउने जस्ता हान्नु, आफै गएर खुवाउने जस्तो आउँछ भने त्यो कामै छैन। त्यसै के आफै गएर
जमानामा त धेरै दुःख पाउनुभयो क्या? दुःख त धेरै पाउनु।
दुःख त नपर्नु। म त बैसीमा बाउ आमा मरे, एउटा छोरी जन्मिने बेलामा जन्मिएको थिएँ, पछि बाउ आमा मरे, धेरै दुःख पाइयो। अब
तपाईँहरू कति भाइना?
हामी हुँदा कुरा त हामी त 10 होइन,
10 भाइना है?
10 महिनामा सबै छ, 3 महिना छोरी सब मरे, म मात्र बाँचेको हेर्नु जान्छु सबभन्दा त्यो जमानाको।
अरू घरतीपट्टि कता हुन्छ तपाईँको अरू सन्तान?
सन्तान सके त सकियो। अब हाम्रो बाजे दुबई, त्यहाँबाट हाम्रो बाजे यहाँ बसे, एउटा बाजे सकिगए। त्यो शङ्करका बाजेहरू जेठा, हाम्रो बाजे कान्छा, हाम्रो बाजे यहाँ बसे।
हजुर
तब रामजीको नयाँ गाउँ जस्तो क्या, नयाँ गाउँ र तब जस्तो आउनु हामी सकिएपछि त
हजुर हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
त्यसो मान्छे हो। यहाँका त सन्तान त हुन्, अलि टाढाको हाम्रो जिजु चेप्जूहरू हामी जेठापट्टि,
हजुर।
माथि बसिन्दापट्टि र मुजखा माइलापट्टि, सिंहखोला कान्छापट्टि, तिन भाइ हाम्रो जिजू भिजन, तिन भाइ जिजू हुने। हामी जेठापट्टि पनि, माइलापट्टि, सिंहखोला कान्छापट्टि पनि तिन भाइ हामी शिल्पबाट आएका हौँ। शिल्पबाट आइयो बस्छ हामीले। हामी सिरपाली हो, कोठाको खैकाहरू सिरपाली हुन्। माथि रत्ने परे सेते कामीहरू सिरपाली कामी हुन्। चित्रे कामी, भिके कामी, गर्ने कामीहरू पैँची गर्ने मगर हुन्। मगर बिटाले कामी भएका हुन्। ल हामी यता अब हाम्रो पैँता कालीकोट हो अरे, हाम्रो शाखा कालीकोट आउँदै कालीकोटबाट शिल्प, शिल्पबाट यहाँ फिन्जा ल प्युठान फिन्जा छन्, यता बाङतिर फिन्जा छ।
अब पहिलाको धेरै लहरो पऱ्यो।
अन्त धौलबाङ भयो, मसिना भयो, जिउरो भयो, रामजे भयो, नाङ फाइदा प्युठानपट्टि सस्तो गर्थ्यौँ त।
हजुरको नाम चाहिँ के हो भनिदिनुहोस् त। नाम।
नाम चिन्नु भएको
हजुर, मैले त चिनेको छु, अब उसले त अब दर्शकले चिन्दैन नि त।
टिकाबहादुर, टिकाबहादुर घरती।
टिकाबहादुर घरती।
पुरानो कुरा त यही हो। हेर्नुहोस्, अब अरू त सब मुर्गी छैनन् नि। हेर्नुहोस्, मदेखि उप्र मान्छे कोही छैन, मदेखि मुनिका छन् त। म त अब दुखी त 81 वर्ष भयो, 81 भयो।
21 वर्ष होइन?
मभन्दा अलिकति जेठो मान्छे तपाईँको बाजे भन्नुभयो खल्का, तिमी एक वर्ष जेठा, त्योबाट बाटुले सब्जी तिमी एक वर्ष जेठा हुने, त्यहाँदेखि मुनिको म हो। थुम्बाइमा त मदेखि जेठो कोही छैन। धरामा तिन दुईवटा जेठो छन्, महिलामा माथि पोखरा निलामा तिमी छ।
तपाईँभन्दा कति वर्ष जेठो हुन्छ उहाँ?
मेरा छिम्की हो, 5-6 वर्ष जेठ थिएँ।
अनि तपाईँले जाँड रक्सी त खानुहुन्न नि?
मैले खान्न जाँड, जाँड मैले बच्चादेखि खाइनँ, खाइनँ। किनभने अघि जमानामा
जमानामा खामको खानु भएन?
खाइनँ के थियो हाम्रो चल्पो मेरो जमाना भन्नुहुन्छ भने अब सत्यले खाने, कन्याले छोएको भात नखाने त्यो जमाना त हो। कामी कमी जस्तो गर्थे, छोराछोरीले छुया खानु थिए, फाल्थे अन्न।
हजुर हजुर हजुर
अनि भाँडा पनि सकेर खाने, हामीले तल दिन्थे। हेर्नुहोस्,
हजुर।
ऊ खाने हो, दाजु खाने हो भनेपछि के भन्थ्यो, कामी मगर भन्थे। त्यो खाने थियौँ बाल जमाना जे भने पनि मान्थ्यौँ कि हामी जमाना डराउँथ्यौँ, मान्थ्यौँ, खाने थियौँ। त्यो नखाँदा खाँदा अहिले अब जन हाल्यो हाल्यो, जन हालेपछि सत्तेर खाइयो। अब कति वर्ष पनि सत्यो, त्यहाँ अब चुलामा भातै खाइयो। त्यहाँ पछिबाट पछि पछि धेरै पछि ऐटामा खाइयो। अहिले त जाँड पकाएर खायो भयो, जाँड पकाए पनि भयो, जोसी खाए पनि भयो। अब भन्नेलाई बात छ, खानेलाई बात छैन।
त्यही त, गोरु भैँसी कति छन् हजुरको?
मेरा
हजुर।
भैँसी एउटा गोरु हो,
ए बाख्रा?
बाख्रा 7-8वटा।
ए।
त्यो जमाना हो हेर्नुहोस्, अहिले जमाना त छुट्टै छ। त्यो जमाना उहिले जमाना त काम गर्दैन अहिले, उहिले कस्तो काम गर्थे एकदम थियो त, अहिले कामै गर्दैन। पहिला स्कुल थिएन त, सबै काम गर्थे। अहिले सबै अब पढ्ने भयो।
घोडाको डोरी